नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एकदमै विवादित कम्पनी है, कन्ट्रोभर्सीमा परिरहेको विवादित कम्पनी रिलायन्स स्पिनिङ मिल। यो रिलायन्स स्पिनिङ मिलको आइपिओलाई जारी गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डले अनन्त धेरै लामो समय करिब करिब 1.5 वर्ष पछाडि चाहिँ रिलायन्स स्पिनिङ मिल्सको रोकिएको आइपिओलाई जारी गर्न चाहिँ अनुमति दिएको छ हैन। अब यो आइपिओ भनेको हालसम्मकै नेपाली शेयर बजारमा आउने सबैभन्दा महँगो आइपिओ मध्येमा एक यो कम्पनी पनि पर्दछ। अहिलेसम्म सायद यति महँगो अरू कम्पनीको कुनै आइपिओ पनि आएको छैन होला हैन। अब यो कम्पनीले चाहिँ बुक बिल्डिङ विधि मार्फत चाहिँ आइपिओ निष्कासन गरिरहेको हो हैन। एकदमै महँगो भन्दा पनि प्रति किता 820 रुपियाँ 80 पैसामा चाहिँ हामीले आइपिओ भर्नुपर्नेछ। अब यो कम्पनीको आइपिओ चाहिँ कति किता अप्लाई गर्नु पर्ला, बुक बिल्डिङ विधि भने के कुन विधि हो हैन, यसको चाहिँ बिजनेस मोडलहरू के कस्तो रहेको छ, यसको आइपिओ भर्ने कि नभर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको सब्सक्राइब र लाइकले चाहिँ हामीलाई थप हौसला मिल्नेछ हैन। करिब 1.5 वर्ष अगाडि चाहिँ 2081 असाढ 27 गते चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूमा चाहिँ 1,15,596 किता जारी गर्न अनुमति पाएको यो रिलायन्स स्पिनिङ मिलको आइपिओ रोकियो विभिन्न विवादका कारणले हैन। धेरै महँगो आइपिओ भयो भनेर धेरैले चाहिँ रिट दायर गर्दाखेरि यो कम्पनीको आइपिओ रोकिएको त्यो बेलामा हैन। अब यसअघि चाहिँ आइपिओ रोक्का सम्बन्धी विवादमा पाटन उच्च अदालतले रिलायन्सको पक्षमा चाहिँ परमादेश जारी गरेको थियो। अब अदालतकै सो आदेशलाई चाहिँ आधार मान्दै बोर्डले चाहिँ आइपिओ निष्कासन प्रक्रिया चाहिँ अगाडि बढाउन अब बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई चाहिँ निर्देशन दिइसकेको छ हैन। अब ग्लोबल आइएमई क्यापिटलले चाहिँ अब यो कम्पनीको आइपिओ सम्बन्धी विभिन्न प्रक्रियाहरू अगाडि बढाउनेछ हैन। अब उच्च अदालत पाटनबाट मिति 2081 असाढ 12 मा भएको स्वीकृति बमोजिम निवेदक कम्पनी अर्थात् यो रिलायन्स स्पिनिङ मिलको सेयर चाहिँ निष्कासन प्रक्रिया अगाडि बढाइनेछ भनेको छ। जुन पहिला स्वीकृति भएको थियो त्यही अनुसार यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अगाडि बढाइने भनेको छ हैन। अब यो रिलायन्स स्पिनिङ मिल चाहिँ गोल्यान समूह अन्तर्गतको प्रमुख उद्योग हो हैन। यसका अध्यक्ष भने शेखर गोल्छा रहेका छन् हैन। विभिन्न किसिमका धागोहरू उत्पादन गर्दछ यसले हैन। धागो उत्पादन गरिसके पछाडि यसले चाहिँ विभिन्न देशहरूमा यी यस्ता किसिमको यसले चाहिँ धागो उत्पादन गर्दछ हैन। धागो उत्पादन गर्ने प्रमुख कम्पनी हो नेपालको, एकदमै राम्रो कम्पनी भनेर चिनिएको छ यो कम्पनी धागो उत्पादनमा चाहिँ हैन। धागो उत्पादन गरेर पनि यसले विभिन्न देशहरूमा चाहिँ एक्सपोर्ट पनि गर्दछ हैन। जस्तो यहाँ टर्की भयो, युके भयो हैन, भियतनाम भयो, Canada, Kenya, Portugal, Spain, Brazil, Cambodia र बङ्गलादेश हैन। यी देशहरूमा यो कम्पनीले चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ बेचिरहेछ अहिले हैन, राम्रो नाफा कमाइरहेछ भन्ने कुरो जसले चाहिँ आफ्नो वित्तीय विवरण प्रकाशित गरेको छ हैन। बुक बिल्डिङ विधि मार्फत यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अब यो बुक बिल्डिङ विधि भनेको के हो भने तपाईँहरूलाई एकदमै कन्फ्युज भएको हुनसक्छ हैन। बुक बिल्डिङ विधि भनेको चाहिँ आइपिओ को मूल्य निर्धारण गर्ने वैज्ञानिक अर्थात् बजारमा चाहिँ आधारित प्रक्रिया पनि हो यसको हैन। अब यसमा कम्पनीले चाहिँ सेयरको निश्चित मूल्य नदिई प्राइस रेन्ज तोकिदिएको हुन्छ, जस्तो कट अफ प्राइस रेन्ज तोकिदिएको हुन्छ, जस्तो 100, 200, 500, 600 जस्तो यस्तो त रेन्ज तोकिदिएको हुन्छ। यो कम्पनीको रेन्ज पनि तोकिएको थियो है, 608 रुपैयाँदेखि 912 रुपैयाँसम्म चाहिँ यसको रेन्ज तोकिएको थियो हैन, प्राइस रेन्ज तोकिदिएको थियो। अब त्यसमा चाहिँ संस्थाको लगानीकर्ताहरूले, अधिकांश संस्थाको लगानीकर्ताहरूले कम्पनीको चाहिँ 912 रुपैयाँमा चाहिँ बिड गरे हैन। अब त्यही भएर यो कम्पनीको कट अफ मूल्य पनि 912 तोकियो हैन। अब त्यसपछि त्यसको 10% डिस्काउन्ट गरेर सर्वसाधारणलाई बेच्नुपर्ने प्रावधान छ हैन। सोही प्रावधान अनुसार यो कम्पनीले चाहिँ 912 को 10% डिस्काउन्ट गरिसके पछाडि यो कम्पनीको 880 रुपियाँ 20 पैसा चाहिँ प्रति किता मूल्य चाहिँ हुन आयो हैन। अब त्यही मूल्यको आधारमा यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन माग्यो हैन। सोही अनुसार यो कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले पनि स्वीकृति दियो। योग्य संस्थागत लगानीकर्ता भने जस्तो म्युचुअल फन्डहरू भयो हैन, इन्सुरेन्स कम्पनीहरू भयो, ब्याङ्क भयो, हाई नेटवर्थ भएका कम्पनीहरूले चाहिँ यसमा चाहिँ बिड गर्छन् खासमा हैन। अब यसका पनि मापदण्ड छन्। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लगातार 3 वर्ष चाहिँ नाफामा गएको कम्पनी हुनुपर्ने हैन, नेटवर्थ पनि सकारात्मक भएको हुनुपर्ने, इपिएसहरू भयो हैन, विभिन्न किसिमका यसका चाहिँ फन्डामेन्टल कुराहरू सबै पोजिटिभ भएको राम्रो कम्पनी भइसक्यो मात्रै यो कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न चाहिँ स्वीकृति पाउने मापदण्ड रहेको छ हैन। सोही मापदण्ड अनुसार यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएर स्वीकृति पनि पाएको हो हैन। अब यो कम्पनीले आइपिओ निष्कासन गर्ने भनेको चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ हैन। प्रति किता 820 रुपियाँ 80 पैसामा हामीले चाहिँ एक किताको आइपिओ भर्नुपर्ने भयो, एक किता बराबर 820 रुपियाँ 80 पैसामा यो कम्पनीको आइपिओ भर्नुपर्ने भयो होइन। न्यूनतम अप्लाई गर्नुपर्ने भनेको चाहिँ 50 किता है, 50 किताभन्दा कम हामीले भर्न मिल्दैन। अन्य कम्पनी हामीले 10 किता भरिरहेको थियो भने अब यो कम्पनीमा चाहिँ 50 किताभन्दा कम भर्न चाहिँ पाइँदैन होइन। अब त्यसपछि हामीलाई चाहिँ एकजनाले लगानी गर्न कति चाहियो, एकजनाले लगानी गर्दाखेरि चाहिँ 50 किता अप्लाई गर्नु पर्यो भने 41,040 रुपियाँ त लगानी गर्नु पर्यो है यो कम्पनीको 50 किता आइपिओ अप्लाई गर्नलाई होइन। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 90 करोड यो कम्पनीको जारी पुँजी छ होइन। जारी पुँजीको 10.14% हुन आउने भन्छ। अब यसले जम्मा 10% मात्र आइपिओ निष्कासन गरिरहेको रहेछ होइन। अब पहिल्यै भएर पनि यसलाई चाहिँ स्वीकृति दिएको होला। अहिले चाहिँ 20%, न्यूनतम 20% भन्दा कम चाहिँ आइपिओ निष्कासन नपाउने भन्ने प्रावधान छ अहिले है। अहिले यसले आवेदन दिएको भए त यसको सिधै रिजेक्ट हुन्थ्यो होइन। अब पहिले आवेदन दिएको हुनाले पहिलेकै स्वीकृति बमोजिम यो कम्पनीले 10.14% मात्रै आइपिओ निष्कासन गरिरहेको छ होइन। 19,26,600 किता चाहिँ आइपिओ निष्कासन गर्ने कम्पनीले चाहिँ अनुमति पायो भने एकदमै थोरै मात्रै यसले निष्कासन पायो। जम्मा 10.14%ले हुन आउने 19,26,600 किता जारी गर्ने कम्पनीले अनुमति पायो होइन। अब सोही अनुसार के छ भने बुक बिल्डिङ विधिबाट आइपिओ बिक्री गर्ने कम्पनीले चाहिँ निष्कासित सेयरको 40% हिस्सा भनेको संस्थागत लगानीकर्तालाई छुट्याउनु पर्ने हुन्छ है, त्यो चाहिँ नियम छ होइन। सो सेयरको लकिन अवधि पनि 6 महिना राखिएको हुन्छ। ती संस्थागत लगानीकर्ताले 6 महिना बेच्न पनि मिल्दैन है। रिलायन्स स्पिनिङ मिलको अर्थात् बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीको चाहिँ 6 महिना चाहिँ बेच्न मिल्दैन। अब बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीले आफ्नो कुल निष्कासनको 40% भनेको संस्थागत लगानीकर्तालाई छुट्याउनु पर्ने प्रावधान छ होइन। अब सोही अनुसार कम्पनीले पहिलो चरणमा भने योग्य संस्थागत लगानीकर्ताको लागि 40%ले हुन आउने 7,70,640 किता सेयरको चाहिँ प्रति किता सेयरको मूल्य अब त्यहाँ रेन्ज तोकिदिएको, बिड प्राइस तोकिदिएको छ है। जस्तो 608 रुपैयाँदेखि 912 रुपैयाँसम्म बिक्री मूल्य सीमा कायम गरेर यो कम्पनीले चाहिँ बोल कबल पत्र जस्तो हामी अक्सन सेयरमा भर्छौँ नि, गोप्य सिलबन्दी पत्र जस्तो, जसले बढी मूल्य हाल्यो त्यसैले सेयर पाउने जस्तो हो यो पनि होइन। अब योग्य संस्था लगानीकर्ताको लागि 608 रुपैयाँदेखि 912 रुपैयाँसम्म बिक्री मूल्य सीमा कायम गरेर बोल कबल बोलपत्र चाहिँ खुल्ला गरेको थियो, जसमा चाहिँ अधिकांश संस्थागत लगानीकर्ताले 912 रुपैयाँ राखेर बोलपत्र आह्वान गरे होइन। अब योग्य संस्थागत लगानीकर्ताले कबोल गरेको मूल्यका आधारमा चाहिँ सेयरको कट अफ प्राइस मूल्य चाहिँ 912 रुपैयाँ कायम भयो होइन। योग्य संस्था लगानीकर्ताले 912 रुपैयाँमा त्यो सेयर सबैले किनिदिए। त्यसो भए उक्त मूल्यमा चाहिँ 10% रकम घटाएर सर्वसाधारणलाई चाहिँ आइपिओ बिक्री गर्नुपर्ने व्यवस्था रहेको कारण कम्पनीले प्रति किता चाहिँ 912 को 10%ले डिस्काउन्ट गरेपछि त 820 रुपियाँ 80 पैसामा चाहिँ आइपिओ जारी गर्न अनुमति मागेको थियो। सोही मूल्यकै आधारमा धितोपत्र बोर्डले पनि आइपिओ जारी गर्न चाहिँ अनुमति दियो यो कम्पनीलाई होइन। यसले चाहिँ 19,26,600 किता आइपिओ बिक्री गरेर 94,88,11,968 रुपैयाँ यो कम्पनीले चाहिँ कलेक्सन गर्दै रहेछ है। प्रति किता 820 रुपियाँ 80 पैसाका दरले चाहिँ कलेक्ट गर्ने हो भने 94,88,11,968 रुपैयाँ मूल्य बराबर यो कम्पनीले चाहिँ आइपिओ बिक्री गर्ने रहेछ खासमा होइन। टोटल यसले निष्कासन गर्न अनुमति पायो भनेको 19,26,600 किता निष्कासन गर्न अनुमति पायो। संस्थागत लगानीकर्ताको लागि 40%ले हुन आउने 7,70,640 किता त संस्थागत लगानीकर्तामा गयो होइन। अब त्यसपछि बाँकी रह्यो 11,55,960 किता होइन। अब यसले चाहिँ सर्वसाधारणमा भनेको 11,55,960 किता निष्कासन गर्ने हो, जसमध्येमा वैदेशिक रोजगार रहेका नेपालीको लागि चाहिँ 1,15,596 किता यसले निष्कासन गर्ने रहेछ होइन। अब केही दिनपछि यसले चाहिँ त्यो मिति फिक्स गर्नेछ होइन, वैदेशिक रोजगारमा रहेको नेपालीको लागि पहिलो चरणमा। अब वैदेशिक रोजगारमा रहेको नेपालीको लागि चाहिँ 1,15,596 किता यसले निष्कासन गर्यो भने यसले त न्यूनतम 50 किता अप्लाई गर्नुपर्छ, सबैले त भर्दैनन् पनि होला होइन। अब म जस्तो मान्छेले पक्कै पनि भर्दैन, अब तपाईँहरू भर्नुहुन्छ कि भर्नु हुँदैन होइन, कमेन्ट गर्नु होला। 50-50 किता दरले डिभाइड गर्ने हो भने 2311 जनालाई यो कम्पनीको आइपिओ पर्ने रहेछ है, वैदेशिक रोजगारमा रहेको नेपालीको लागि। प्रति किता 820 रुपियाँ अङ्कित मूल्यका दरले 41,040 रुपियाँ लगानी गरिसके पछाडि 50-50 किता बाँड्ने हो भने 2311 जना अर्थात् 2311 जनालाई कम्पनीको 50-50 किता आइपिओ पर्नेछ भने 92 जनालाई चाहिँ थप 10-10 किता गरेर चाहिँ 60-60 किता यो कम्पनीको आइपिओ पर्नेछ होइन। धेरैलाई पनि पर्दैन, थोरै लगानीकर्तालाई पर्ने हो। 60-70 हजारजना लगानीकर्ताले यो कम्पनीको आइपिओ भरिराख्न अहिले चाहिँ वैदेशिक रोजगार नेपालीहरूले होइन। सबैले त भर्दैनन् होला पनि, यदि भर्ने कोही छन्, कसैले भर्नु चाहनुहुन्छ, कोही भर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ जो 2311 जना अर्थात् 2311 जनाले 50-50 किता आइपिओ पर्छ। न्यूनतम 50 किताभन्दा कम भर्न चाहिँ मिल्दैन, 50 किताभन्दा बढी चाहिँ भर्नुपर्छ है। 50 किता भर्नको लागि चाहिँ 41,040 रुपियाँ चाहिँ लगानी लाग्छ यसमा होइन।
अब बाँकी त्यसपछि यसले चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याउला होइन। सामूहिक लगानी कोषलाई 57,798 किता छुट्याउनेछ। अब त्यसपछि केही प्रतिशत कम्पनीका कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको लगभग लगभग 9,59,000देखि 10 लाख कितासम्म चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ होइन। अब जेनरल पब्लिकले पनि कोही भर्न इच्छुक हुनुहुन्छ, कसैले भर्छ, कसैलाई भर्न इच्छा छ भनेपछि होइन, जसले चाहिँ यो कम्पनीको राम्रो भविष्य देखाएको छ उनीहरूले भर्न चाहनेहरूको लागि चाहिँ जो 19,000देखि चाहिँ 20,000 जना लगानीकर्ताले अर्थात् 81,000 जनाले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्ला। एकदम थोरैलाई मात्र पर्नेछ, सबैले भर्न पनि पर्दैन, भर्नेहरूलाई सबैलाई पर्छ है यो कम्पनीको आइपिओ होइन। अब यो कम्पनीको आइपिओ यत्रो 40,000, 41,040 रुपियाँ लगानी गरिसके पछाडि फाइदा कति होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको ओपनिङ रेन्ज चाहिँ 820 रुपियाँमा चाहिँ ओपनिङ हुन्छ होइन। अब ओपनिङ भएर माथि बढिसके पछाडि त ठिकै छ होइन, तपाईँलाई प्रोफिट नै होला होइन। 800मा ओपनिङ भएर त्यहाँबाट तल घट्दै घट्दै आएपछि अब के होला तपाईँहरू आफै सोच्नु होला, फाइदा हुन्छ कि घाटा हुन्छ होइन। तपाईँ 820 रुपियाँ हाल्नुहुन्छ, 820मा ओपनिङ त पक्कै हुन्छ, हुन्छ नै हुन्छ होइन। अब त्यसपछि घाटा हुन्छ कि फाइदा हुन्छ तपाईँहरूले त आफै अनुमान गर्नु होला। मेरो यो भिडियोबाट यो आइपिओ सम्बन्धी के कति बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट पनि गर्नु होला। र तपाईँहरू यो कम्पनीको आइपिओ भर्नुहुन्छ कि भर्नु हुँदैन त्यो पनि कमेन्ट गर्नु होला है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।